दर्शकवृन्द, नेपालका परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली भारतसँग संयुक्त आयोगको बैठकमा भाग लिन यही शुक्रबार नयाँ दिल्ली पुगेका छन्। नेपाली पक्षले आयोगको बैठकमा सीमा विवादबारे पनि छलफल हुने बताइरहँदा भारतीय पक्षबाट भने यसको ठिक विपरीत जवाफ आएको छ। ज्ञवालीको दुई दिने भ्रमण दुई देश बीचको द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले भएको, तर सीमा विवादबारे छलफल गर्नका लागि यो मञ्च उपयुक्त नभएको भारतीय पक्षको भनाइ छ। कोभिड संक्रमणपछि भारत भ्रमण गर्ने परराष्ट्र मन्त्री प्रदिप पहिलो नेपाली उच्चस्तरीय नेता पनि हुन्। यस्तै उनी प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर निर्वाचनको आह्वान गरेपछि भारत भ्रमण गर्ने पहिलो नेपाली नेता समेत हुन्। गत मंगलबार परराष्ट्र मन्त्रालयले ज्ञवालीको भारत भ्रमणको घोषणा गर्ने क्रममा विज्ञप्तिमा भनिएको थियो कि बैठकमा सीमा विवादको कुरा पनि उठाइनेछ। तर ज्ञवाली दिल्ली अवतरण गरेसँगै तीन भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले संयुक्त आयोग सीमा विवादबारे छलफल गर्ने उपयुक्त मञ्च नभएको भन्दै अपमान गरेका हुन्। सीमा मुद्दाबारे हाम्रो स्थिति सबैलाई थाहै छ। म भन्न चाहन्छु, संयुक्त आयोग बैठक र सीमा छलफल छुट्टा छुट्टै संयन्त्र हुन्, श्रीवास्तवले साप्ताहिक ब्रिफिङको क्रममा भनेका थिए। यस्तै संयुक्त आयोग उच्च स्तरमा दुई देश बीचको साझेदारीको समग्र पुनरावलोकन गर्ने महत्त्वपूर्ण संयन्त्र भएको र यसले दुई देशको विशेष सम्बन्धलाई अझै राम्रो बनाउन राजनीतिक मार्ग निर्देशनको अवसर प्रदान गर्ने रूपमा श्रीवास्तवले व्याख्या गरेका थिए। साथै भारतले विभिन्न क्षेत्रमा रचनात्मक छलफल गर्ने पनि बताएका छन्। ज्ञवालीले भारतीय समकक्षी एस जयशंकरसँग पनि भेट गर्ने कार्यक्रम छ। नेपाल सरकारले गत वर्ष कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरेपछि दुई देशबीच सम्बन्धमा तिक्तता आएको बताइन्छ। यद्यपि परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली भारत भ्रमण गर्नुअघि भारतीय विदेश सचिव, सेना प्रमुख सहित उच्च अधिकारीहरूले नेपाल भ्रमण गरिसकेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीको प्रमुख पदाधिकारी भएको पत्र बुधबार निर्वाचन आयोगलाई पठाएका छन्। त्यसैले पार्टीको प्रथम अध्यक्ष वा प्रमुख पदाधिकारीको हैसियतले मैले पठाएको विवरण बाहेक अरूले पार्टीका तर्फबाट विवरण पठाउने अधिकार छैन र त्यस्तो अनधिकृत विवरण आयोगले अद्यावधि गर्न मिल्दैन, प्रधानमन्त्री ओलीले पत्रमा भनेका छन्। निर्वाचन आयोगमा परिपत्र गर्ने सन्दर्भमा पार्टीको तर्फबाट द्वितीय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि अधिकार छैन। ओलीले दाहाललाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम अभिलेखीकरण गर्न आयोगमा पत्रचार गर्ने कुनै पनि हक दैया नरहेको जनाएका छन्। यसमा पनि 2077 पौष 10 गते दाबी प्रकृतिको निवेदन दिई आफैले मिति 77 पौष 21 गते दाबी नभएको भन्दै अर्को निवेदन दर्ता गरिसकेपछि ती उहाँको आयोगमा पठाएका भनिएका कुनै पनि पत्रहरू औचित्य नै रहेन, पत्रमा लेखिएको छ। तसर्थ त्यस्तो औचित्यविहीन पत्रचारको सम्बन्धमा मलाई थप जानकारी माग्नुपर्ने कुनै कारण र आधार नभएको हुँदा ती पत्र तथा जानकारी आयोगले अभिलेखीकरण गर्न नमिल्ने बेहोरा अनुरोध छ। यस्तै ओलीले नेकपा विभाजन नभएको जिकिर गरेका छन्। उनले पार्टी विधान र आगामी वर्ष तोकिएको महाधिवेशनसम्म आफू नेकपाको पहिलो अध्यक्ष र दाहाल द्वितीय अध्यक्ष रहेको दावी गरेका छन्। श्री पुष्पकमल दाहालले आयोगमा पत्र पठाई पार्टी विभाजनको हिसाबले पत्रचार गरे झैँ नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छैन र होइन, ओलीले भनेका छन्। मेरो नेतृत्वमा आगामी 2078 साल मङ्सिर 2 गतेदेखि 6 गतेसम्म एकता महाधिवेशन गर्ने गरी सो अधिवेशन नभएसम्मका लागि पार्टीको प्रमुख पदाधिकारी तथा प्रथम अध्यक्षको नाताले पार्टी एकता गर्दाको मर्म भावना अनुसार र पार्टीका विधानको धारा 18 झ 2 र 5 बमोजिम गठन भएको केन्द्रीय कमिटिमा श्री पुष्पकमल दाहाल प्रचण्ड साबिक झैँ 2 नम्बरका अध्यक्ष हुन्। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणासँगै नेकपामा चिरा परेको छ। पार्टी कानुनी रूपमा विभाजित नभए पनि दुई समूहले आफू आधिकारिक भएको दावी पेश गर्दै आयोगमा पत्रचार गर्दै आएका छन्। त्यसपछि आयोगले दुवै अध्यक्षलाई ऐन, नियम र पार्टीको नियमावली अनुसार विवरण पठाउन पत्रचार गरेको देखियो। त्यसको जवाफमा ओली आफै आधिकारिक भएको र पार्टी विभाजनमा पनि नभएको लेखेका छन्। दाहाल नेपाल समूहले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गर्दै रिक्त पदमा माधव कुमार नेपाललाई अध्यक्षमा चयन गरेको थियो। ओलीले भने पार्टीमा कसैलाई पनि कारबाही नगरिएको र पुरानै संरचना कायम रहेको जनाएका हुन्। ओलीको जवाफमा नेपाल नेकपाका वरिष्ठ नेता रहेको उल्लेख छ। पार्टीको वैधानिक व्यवस्था बमोजिम मैले पठाएको बाहेक अन्य कसैले पठाएको अनधिकृत जानकारी अभिलेखीकरण हुनुको अर्थ पार्टीको एकता भङ्ग भएको घोषणा हुन जान्छ, जवाफमा लेखिएको छ। यो कार्य आयोगले गर्न मिल्दैन। उनले दाहाल समूहले नेपाललाई अध्यक्ष चयन गर्नु औचित्यहीन भएको टिप्पणी गरेका छन्। उनले पद नै रिक्त नभएको अवस्थामा अध्यक्ष पदमा अर्को व्यक्ति कसरी चयन हुन सक्छ भन्दै प्रश्न गरेका छन्। जब नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष म स्वयं रहेको छु, द्वितीय अध्यक्षमा पुष्पकमल दाहाल रहनु भएको छ। यसरी हुँदै अध्यक्ष रहेको अवस्थामा पद रिक्त भएको र सो पदमा माधव कुमार नेपाललाई चयन गरिएको भने निजले समेत हस्ताक्षर गरी दायर गरेको निवेदन हक दैयाविहीन र औचित्यहीन छ, ओलीको तर्क छ। उनले महाधिवेशनमा पराजित भएको व्यक्तिलाई अध्यक्ष बनाउनै नसकिने पेश गरेका छन्। तत्कालीन नेकपा एमाले 2071 असार 16 देखि 20 मा सम्पन्न महाधिवेशनमा नेपाललाई आफूले अध्यक्ष पदमा पराजित गरेको प्रसङ्ग उनले उल्लेख गरेका छन्। उनले पराजित व्यक्ति संविधानको व्यवस्था विपरीत अध्यक्ष पदमा नियुक्त हुनै नसक्ने बताएका छन्। उनले आयोगलाई पठाएको जवाफमा दुई पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेलदेखि नै पार्टी एकता हुँदै पछिल्ला समस्यासम्मको विकसित राजनीतिक घटनाबारे विस्तृत रूपमा उल्लेख गरेका छन्। उनले पार्टी एकता अघि आफू र दाहालले हस्ताक्षर गर्ने गरे पनि उपनिर्वाचन र राष्ट्रिय सभा उम्मेद्वार मनोनयन पत्रमा आफ्नो मात्रै हस्ताक्षर रहेको स्मरण गराएका छन्। उनले दुई एकीकरणपछि बनेको पार्टी विधानमा 2 वर्षपछि महाधिवेशन सम्पन्न गरिसक्ने बाध्यात्मक अवस्था भए पनि त्यसको पालना हुन नसकेको बताएका छन्। उनले पार्टीको वैधानिक हैसियतमा गम्भीर प्रश्न पैदा भएकोले पार्टीलाई जोगाउन प्रमुख नेता एवं विधान कार्यान्वयन गर्ने अधिकार रहेकाले महाधिवेशनका लागि नयाँ मिति तोकिएको जानकारी गराएका छन्। उनले पुस 7 गते केन्द्रीय समिति बैठक बोलाएर अर्को वर्ष मङ्सिर 2 देखि 6 गतेसम्म महाधिवेशनको मिति घोषणा गरेका हुन्। उनले केन्द्रीय समिति बैठक बस्ने विधानमा निश्चित प्रावधान रहेकोले पुस 7 र 9 गते बालुवाटारमा बसेको केन्द्रीय समिति बाहेक अन्य ठाउँमा बैठक बसेको आफूलाई जानकारी नभएको जवाब दिएका छन्।
यसबीचमा विभिन्न भ्रमणहरू भएका छन्। भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग, भारतसँग। कसैले प्रश्न उठाउँछन् चीनको फलानु किन आयो? मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ अघि मैले, ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए। अब 4 दिनपछि, अझ 3 दिनपछि भने पनि भयो, आज 10 तारिक भयो क्या होइन? आज 10 तारिक भयो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीजी, मान्य प्रदिप ज्ञवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यवहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ। हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ। अब निर्वाचनमा देश गइसकेका छ। म सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा, अन्यलमा, अलमलमा पर्ने आवश्यकता छैन। यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधान, संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यसअनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ। यस देशलाई हामीलाई हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरू रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवान्वित पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ।